To my new video again. अनि म चाहिँ सोनु आले मगर फ्रम तनहुँ। अनि म चाहिँ छु आज पनि मेरो दुईवटा छोरीसँग, बट आज चाहिँ उनीहरू सक्यो भन्नाले मैले भर्खर सुताउन लागेको। मेरो सानो छोरी, मेरो ठुलो छोरी भर्खर दुध खाएर सुतेछ। फोन देख्न हुन्न हौ आजकलको बच्चा। अनि म छु आज मेरो यस्तो हालतमा, कपडै कपडा, बाउको आमाको बच्चाको कपडा कसम से छ। त्यो देख्नु भएको छैन हौ यतै। मैले झलङ्गो ठिक्क पारेर राखेको थिएँ होइन, ठिकै छ। बिस्तारै सुतेछ यसरी। मेरो हालत देख्न सक्नुहुन्छ यता। बच्चाको कपडा, आमाको कपडा, बाउको कपडा, बेड बला बला बनाएर सकेँ मैले। अनि यताको कपडाहरू सब मिलाइसकेँ। त्यो छोरीहरू चाहिँ यस्तै सुत्न लाग्छ। एन्ड आज चाहिँ म एक्लै छु घरमा। सो मैले आज अहिलेसम्म भात पनि खाएको छैन है, कति पो बजिसक्यो होला। के गर्नु हो, गाह्रो छ हौ, गाह्रो छ। भुँडी चाहिँ घट्न नघट्ने रहेछ है, बुढी मान्छे जस्तो देखेछ हौ छ्या। ठिकै हो। अनि हामी टक्क लाएर कपडा उठाएर चाहिँ अनि कपडा उठाएर टक्क लाएर माथि जान्छु पकाउनु। मेरो अधिकांश मैले चाहिँ मेरो बच्चाहरूलाई प्याम्पर्स लगाइदिन्छु। कतिले भन्नुहुन्छ प्याम्पर्स लगायो भने बच्चाले खुट्टा फिटारिन्छ भन्छ है। तर मेरो चाहिँ यस्तो हो कि अब दुईवटा बच्चा छ है, अब कपडा उति चाहियो, टोइलेट गऱ्यो भने धुन उति गाह्रो। फेरि सिएस गरेकोलाई कस्तो हुँदो रहेछ भने छिटो चिसोले भेट्दो रहेछ नि त। मलाई चाहिँ गाह्रो भएर प्याम्पर्स लगाइदिएको। अब सबैको आफ्नो आफ्नो ओपिनियन हुन्छ होइन, केही छैन, गाह्रो छ हौ मलाई। ठ्याक्कै छ होला। Oh my God. मेरो नानीहरूको ल्याक्टोजन।
फाइनली मैले चाहिँ यो काम पनि सकाएँ। अनि मेरो अझै छ काम कति धेरै, के गर्नु मैले यो काम फालिदिनु मिलेन। अब चाहिँ मलाई जान्छु बाथरुममा, मेरो कपडाहरू लान्छु। अनि यो चाहिँ म आज धुन्न, किनभने म सक्दिनँ। यसलाई म एकैचोटि भोलि धुन्छु। बच्चाहरूको कपडा चाहिँ धुन्छु। ये कपड़े है इधर धोने के लिए। धोने के लिए चलो कपड़े तो इधर तो नहीं किधर। म चाहिँ यो कपडा धुन्छु, बट अहिले धुन्न, किनभने मलाई भोक लाग्छ, मैले केही पनि खाइनँ। अब एक्लै भएपछि खाना पकाउन जाँगर लाग्दैन हेर्नु। अब म चाहिँ चाउचाउ पकाएर खान्छु। बिहानदेखि मुख पनि धोएन, ब्रस पनि गरिनँ। छि, फोकरी केटी म, फोकरी केटी म।
काम भ्याइयो, सकियो। अब छ मेरो खाने काम। अनि त्यो फोटो के भन्नुहुन्छ? त्यो मेरो नानीको फोटो, त्यो कुन हस्पिटलमा जन्मेको, इधर उधर सब हामीले चाहिँ बनाएर ल्याएको के नानीहरूको। Let's go with me. यो चाहिँ कचडा कचडा यसो देख्छ हो नि मेरो नानीहरूको कचडा। माथि गर्छु। मेरो खाना भने नि खाजा भने नि यो खाजा। चाहिँ पछाडि यस्तो छ पूजा गर्ने ठाउँ। म चाहिँ आएँ किचनमा। खुर्सानी नहालिकन मिठै हुन्न, के गर्नु हो? मागेर ल्याएको डल्ले खुर्सानी। बजारमा लाम्चे खुर्सानीको भन्दा डल्ले खुर्सानीको भाउ बढी छ। डाइलग। यो चाहिँ नहालौँ नि, मलाई डर लाग्यो। प्याज किधर चला गया? ओ my God, प्याज चाहिँ सकिए जस्तो छ। कोही बात नहीं, I will manage. ओ कस्तो खालको खुर्सानी। I will manage guys. टोपी हेर यस्तो गर्नु उडायो रे लैले ठाडो है जस्तो छ मेरो हालत चाहिँ। यो पनि मेरो बुढाले फलेको टोपी म लगाइरहेको छु। बाहिर चाहिँ यस्तो घाम लागिरहेको है। कौसीमा धनियाँ टिप्दै कौसी लाग्यो मलाई रौसी। मायाले हुँदै त के गर्नु हो भने एक्लै हुँदा त पकाएर खाने जाँगर पनि लाग्दैन भने के। मान्छे भयो भने अब पकाएर दिनुपर्छ नि त, अनि त्यही भएर ल ल ल ल ल पकाउनु पर्छ जसरी भए पनि। एक्लै हुँदा त बाल भएन नि भने जे खाए पनि भयो। तर आफ्नो फेभरेट चाहिँ हुनु पऱ्यो। फेभरेट त्यस्तै हो, मलाई चाहिँ सबै थोक मनपर्छ। तर नि अब आज एक्लै हुँदाखेरि खाइदिउँ त च्याउ च्याउ भनेर के बनाउनु। चाहिँ अब पकाउँछु। ए साला भएर उडा। Hello म चाउचाउ पकाएर खान्छु क्योंकि हमें बहुत जोर से भूख लगी है। म के के ए सरी, धुने बिर्सेँ फोक गरी। भएको चिज त हाल्नु पऱ्यो नि। साला आज दुइटै चाउचाउ पकाएर एक्लै गुटुङटुङ हानिदिने विचारमा बसेको, प्याज नरहेछ कि। तेलै नरहेछ नि त हौ, तेलै नरहेछ, तेल खाएर तेल धेरै हाल्नु कि मिठो हुन। फेरि तेल नभएर नहालेको भन्ने सोच्नु होला, त्यस्तो होइन है, हाम्रो घर डेन्जर तेल छ। Let's make chow chow with me हो क्या हो लास्टमा त। के र मैले अस्तिदेखि भिजाएर राखेको, बट कोही छैन घरमा। आजबाट चाहिँ हुन्छ नै फेरि। त्यही भएर म एक्लै पकाउँछु, म एक्लै खान्छु, मेरो बुढी बढ्छु। खतरा मासु लाग्यो क्या। नाउ हो कि ओन हो? एउटा हान्दैन नि त अन्त, तर लास्ट गरिम भयो यार। केही छैन, टोपीको काम गरिन्छ, लगाइन्छ टोपी। केही छैन, टोपी त सक्छु होला भन्ने आशा गर्दछु। मलाई फेरि चाउचाउको घिउ डेन्जर मनपर्छ। घिउ भन्छ के भन्छ, यतिकै काँचै खान चाहिँ मन पर्दैन कि, बट चटपट चाउचाउमा चाहिँ मलाई खतरा बास्ना लाग्छ क्या। चना फेरि खतरा पर्छ नि रहेछ नि। खतरा घाम लाग्यो त। घरमा एक्लै हुनुको फाइदा गाइस। मासला पर्छ त।
सुत्यो, बच्चा सुतेपछि कस्तो दाउ छोप्न पर्छ कामको लागि, कसम छ। म चाहिँ त्यस्तो ओइली अनि एकदम मसलेदार चाहिँ खान्न। मैले नुन चाहिँ खतरा दबाइदिएँ क्या। भएबाट भइसक्यो। अब भाँडा पनि माझ्नु पर्यो, खाएर मात्रै भएन। बेहाल छ जिन्दगी मेरो, बेहाल छ, बेहाल छ जिन्दगी मेरो, बेहाल छ। दाहिने हातमा भाँडा मेरो, देब्रे हातमा भाँडा। ए, मैले टिकटकमा साथी एउटा गीत सुनेको थिएँ कि भन्छु होइन, माथिराख्ने होस्, मार्दिनँ है अहिले, मान्छेले सुन्छन् कि। म गीत आउँछ है। घर त मेरो यहाँ होइन दाङ मुनि, दुईटा गेडा झुन्डै छ टाङ मुनि। कसम यो गीत सुनेर म एक्लै हाँसेको, एक्लै। फाइनली गाइस, मेरो चाउचाउ रेडी भयो। कसम, तर म यहाँ बसेर खान सक्दिनँ, म तलै जानुपर्छ। मलाई चाहिँ किन किन कि मेरै रुम मलाई यति मजा लाग्छ, रमाइलो लाग्छ होइन। म चाहिँ अब खान्छु, कस्तो भयो कस्तो बन्यो भन्ने कुरो त्यसपछि हुन्छ मान्छेहरू। मुकबाङ पो गरिदिउँ क्या म त, छ्या। कस्तो चर्को भएछ। छ्या। केही छैन। देख्दैन होला है, ठिकै छ। दामी भयो चाउचाउ। चर्को भए पनि ठिक छ।
खाएको चाहिँ के देखाउने, म एकछिनपछि देखाउँछु खाएर सकेपछि। नभए मैले भिडियो इन्ड गर्न पनि सक्छु है, मलाई थाहा छैन किनभने कारण निन्द्रा आएको छैन।